हेलो अनि नमस्ते मेरा प्यारा मित्रहरू। अहिले चाहिँ दिउँसोको 10:30 बजेको छ। म तपाईँहरूलाई मेरो करेसाबारीको अपडेट दिन्छु। मैले अस्ति तोरी छरेको थिएँ, अलिकति तोरी पनि फल्दैछ होइन। मैले एकदम माया गर्छु। अनि त्यसपछि मेरो चाहिँ भर्खर उठाइ भएको छ, किनभने हिजो राति म राम्रोसँग सुत्न पाइनँ, सपना राम्रो देखिएन। त्यसपछि सुत्न खोजेको, घरि यता पल्टेछ, घरि उता पल्टेछ। सपनामा चाहिँ के देखेको भन्नु न, सपनामा मैले, म बसेर भन्छु है, सपनामा चाहिँ के देखेको भनेपछि म चाहिँ बाहिर वर्कआउट गर्दै थिएँ होइन, यही कपडामा थिएँ म। अनि त्यसपछि म ढोका खुल्लै गरेर वर्कआउट गर्दै थिएँ। अनि त्यसपछि एउटा मान्छे आयो, ऊ आएर मलाई केही सोध्यो, खै के के सोध्न लाग्यो होइन। म चाहिँ यस्तो यस्तो गरिरहेको थिएँ होइन। अनि मेरो भित्रको चाहिँ एउटा आलमारी जस्तो थियो, त्यो चाहिँ खुल्ला थियो होइन, तर रियलमा चाहिँ आलमारी छैन कि। अनि त्यसपछि मलाई त यस्तो यस्तो गर्दै थियो, मलाई त दुइटै हातले समायो होइन, मुख चाहिँ छोपै छैन उसले। अनि म त ल, उसले के भन्यो भने मलाई ब्ल्याङ्केट मात्र दे भन्यो होइन, त्यो आलमारीमा देखिएको ब्ल्याङ्केट मात्र दे भन्यो। ल म दिन्छु भन्ने मैले मनमा नै, मुखले त भनिनँ। अनि ल म बचाऊ भन्न खोज्छु, हेल्प हेल्प भन्न खोज्छु होइन, मुखबाट आवाजै आउँदैन कि, आवाजै आउँदैन होइन। अनि मलाई त आवाजै आएन नि त, जति बोल्नु खोज्दा नि आवाज आएन नि त। अन्त मलाई डर लाग्यो, ल अब यसले मलाई लगेर केही गर्ने हो कि, केही हुने हो कि भनेर मलाई डेन्जर डर लाग्यो कि। त्यसपछि म त निन्द्रामा जित्न सकेन, अनि म जुरुक्क उठेँ क्या, जुरुक्क उठेँ। अनि त्यसपछि सोचेँ कि मैले हात पनि युज गर्न सक्थेँ, टाउको पनि युज गर्न सक्थेँ, खुट्टा पनि युज गर्न सक्थेँ होइन। अनि अलिकति मेरो के अरे त्यो ढोकाबाट अलिकति यता आएको भए त यहाँ मेरो भुइँमा त ढुङ्गाहरू थियो नि त, ढुङ्गाले नै हान्न सक्थेँ भन्ने भयो होइन। तर निदाउन खोजेको, निदाउन सकिनँ कि। अनि म यसरी खटपट खटपट भएर बसिरहेको थिएँ, 4 बजे, अराउन्ड 4 बजे त्यस्तो भएको। अनि त्यसपछि टोइलेट गएँ, आएँ, मैले मोबाइल खोलिनँ, मोबाइल चाहिँ खोलिनँ। अनि त्यसपछि म चाहिँ अनि 7 बजेतिर, 7:30 बजेतिर फेरि निदाएको थिएँ कि। अनि त्यही भएर मैले सोचेँ ओके अलि बेर सुत्छु, नत्र फेरि ह्याङ भइरहेको छ भनेर, नत्र म 7:30 बजे नै दौडिन जान्छु भन्ने सोचेको थिएँ। तर अब समयले त्यही माग्यो होइन। अनि मैले हिजोकै कपडा लगाएको छु, किनभने यो कम्फर्टेबल छ। मैले हिजो नोटिस गरेको यो धेरै कम्फर्टेबल छ। अनि त्यसपछि मैले धोरा लगाएको है, कसैले सोध्नुभन्दा पहिल्यै भनिदिन्छु क्या म होइन। अनि अहिले उतातिर चाहिँ गर्मी छ, आकाश चाहिँ डेन्जर खुलेको छ, म तपाईँहरूलाई देखाउँछु ल। छ्या, कस्तो आँखा पनि कस्तो भएको हो, हे आमा, अझै निन्दा लागे जस्तो होइन। तर म बिहान पनि सुतेको सुतेको भन्ने मात्र, सबै पातलो निन्द के सबै थाहा पाइरहेको थिएँ होइन। अनि त्यसपछि लेटेस्ट अपडेट के भनेपछि मैले अस्ति चाहिँ मसँग लाउने कपडै छैन, कपडै छैन भन्थेँ नि। अनि मैले चाहिँ साइज 10मा होइन कपडा मगाएको छु दुब्लाएर लाउने भनेर के। सो मेरो चाहिँ पहिला साइज 12 थियो होइन, मेरो अहिले त मैले किनेको छैन, तर मैले जुन कपडा अहिले लाउँछु त्यो चाहिँ साइज 12 हो। मैले चाहिँ साइज 10मा मगाएको छु के। एकैचोटि साइज 8 त मगाउनु कुरा भएन होइन, त्यही भएर अब दुब्लाउनै पर्छ होइन। अब सपिङ गर्दा नि म एक साइज कमको सपिङ गर्छु क्या, किनभने दुब्लाउनु छ अनि लाउनु छ। कस्तो बोल्न नि मन लागेन। ए आमा, सबै म जस्तो झुर हुने हो कि मान्छेहरू एक्टिभ हुन्छ कि के हो र? म त जहिले लास्ट झुर, लास्ट बोरिङ, लास्ट बोरिङ भइरहेको छ। अस्तिको भ्लग हेर्दा के मलाई आफूलाई नै आफू होइन कति सेल्फ अब्सेस रहेछु भन्ने भयो होइन। अनि त्यसपछि मैले आफ्नो मनलाई बुझाएँ कि होइन, that's self love. पहिला तिमीलाई तिमी राम्रो लाग्छ, अहिले तिमीलाई तिमी राम्रो लाग्छ भने कि मैले होइन। त्यही भएर या I love myself होइन। म राम्रै छु त यत्तिकै पनि, यो कुनै नौलो कुरा होइन। ओके, तिमीले भन्नु पर्दैन, मलाई थाहा छ म राम्री छु, मनबाट बाहिरबाट म राम्री छु। अलराइट, अब अलिकति बडी तन्काउनु पर्छ। आज चाहिँ एभ्रिथिङ ब्लू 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 भएको।
छ है। मैले चाहिँ मेरो हाफ एन आवर 35 मिनट्सको वर्कआउट फिनिस गरेँ होइन। अब चाहिँ ब्रेकफास्ट मेरो रेडी छ, अब ब्रेकफास्ट खानुपर्छ। त्यसपछि म आज सपिङ गर्न जान्छु, म तपाईँहरूलाई मसँग लिएर जान्छु ल। गर्मी भयो, पसिना आएको त देखिन्न क्या यो खप्परमा है, तर पसिना आएको छ कि पुरा बडी चाहिँ च्याप च्याप भयो जस्तो भएको छ होइन। मैले भन्ने भनेको विश्वास गर्नुहोस्, नभए नगर्नुहोस्, अब के गर्ने हो है, के गर्नु, आफ्नो बडी नै यस्तै छ त है। अब यत्तिकै सपिङ गर्न जानुपर्छ, त्यसपछि सपिङ गरेर आएर नुहाउनुपर्छ। तपाईँले चाहिँ स्मृतिलाई ए त्यही कपडामा बाहिर गएछ, त्यही कपडामा सपिङ गरेछ, त्यही कपडामा घरमा बसेछ भन्नुहुन्छ होला होइन। यो चाहिँ यहाँ नर्मल हो कि होइन, मान्छे कामको कपडामा गोबरै गोबर लगाएको भन्न नमिल्ने, माटै माटो लगाएको फोहोर कपडा लाएर त जान्छ होइन। यहाँ चाहिँ मैले अस्ति नै मेरो भिडियोमा भनिसकेँ होइन, काम गर्ने मान्छेहरूलाई एकदम रेस्पेक्टफुल वेमा हेर्छ कि, एकदम धेरै रेस्पेक्ट दिन्छ होइन। त्यही भएर म त अलिअलि पसिना मात्र गनाएको छु कि, सो फरक पर्दैन। यहाँ मान्छेहरू 24 घन्टा दौडिन्छ, म त्यहाँ गएर नि दौडिन सक्छु नि त होइन। त्यही भएर कहाँ जाने भनेर चाहिँ म तपाईँलाई वहीँ गएर देखाउँछु ल, किन जाने के लिने भनेर। मैले चाहिँ एक्सर्साइज गरेर अन्डा पकाएँ, मेरो दुईवटा अन्डा। अनि त्यसपछि जितना यत्तिको काँक्रा चाहिँ नभइन्जेलसम्म सानो सानो गरेर खान्छु। त्यसले चाहिँ नेपालको झर्को आउँछ क्या। मसँग चाहिँ आज खाजामा छ चना, आलु, अनि त्यसपछि केराउको तरकारी। अरू बेला जहिले मेरो हात यस्तो देखिन्छ नि त, अनि ठुलो देखिन्छ, नराम्रो देखिन्छु, भड्डा देखिन्छ होइन। त्यही भएर मैले लामो चम्चा लिएको। अब यसरी क्यामेरा फ्रेमबाट बाहिर गएर नि खान पाइयो नि त मैले।
खासमा चाहिँ मेरो आज अमलेट खाने विचार थियो होइन, अन्डामा स्पिनच हालेर, त्यसपछि क्याप्सिकम हालेर, भेजी हालेर फ्राई गरेर खान मन थियो होइन। तर बस म ढिला उठेँ। हिजो म वाइकाटोमा अझ धेरै बेर बस्न सक्थेँ होइन, तर मलाई अँध्यारो भएपछि डर लाग्छ कि साँच्चै भन्नुपर्दा। मेरो भिडियोहरू हेर्दाखेरि कहिलेकाहीँ म यसरी यता हेरिरहन्छु, उता हेरिरहन्छु, म एकदम कन्सियस हुन्छु कि होइन, किनभने मलाई डर लाग्छ कि कति धेरै क्राइमहरू बढिरहेछ होइन। फेरि बल्ल बल्ल दौडेर बल्ल बल्ल अलिअलि हेल्दी खान थालेको होइन, यस्तो ज्यान बनाएको छु मैले, के भइहाल्यो भने त होइन। तर होइन, सिरियसली भनेको। मलाई एकदम डर लाग्छ कि यहाँ सबैको मेन्टल स्थिति खत्तम चमच छ मेरो, सबैको मेन्टल स्थिति खत्तम छ के म्याक्सिममको होइन। बोल्नलाई साथीभाइ छैन, के के ट्रोमा हो ट्रोमा हो, के के खस्छ खस्छ जिन्दगी, त्यस्तो खालको अनि त्यही भएर डर लाग्छ होइन। आफू सही भने पनि अरूको दिमागी स्थिति खत्तम छ भने चाहिँ जे नि हुनसक्छ नि त। मलाई चाहिँ मेरो ज्यानको माया चाहिँ एकदम धेरै छ क्या। बाबाआमाले कम दुःख गरेर यत्रो बनाएको, त्यसपछि मैले दुःख गरेको ज्यान हो। हजुर पनि आफूले आफूलाई एकदम माया गर्नु ल। हम केमार्ट आइपुग्यो रे। मैले चाहिँ केमार्टबाट फुड वेइङ स्केल लिएँ होइन, किनभने मेरो बहिनी सृष्टिजीले के भन्दै हुनुहुन्थ्यो भने मेरो चाहिँ पोर्सन ठुल्ठुलो देखिन्छ होइन, पत्याएन भनेर कि अब म जोखेरै खान्छु। अनि अर्को कुरा के भनेपछि मैले डम्बेल पनि लिन खोजेको थिएँ होइन, 2 केजीको खोजेको, तर 2 केजीको थिएन, सो मैले लिएर आएन है। आज चाहिँ वेइङ स्केल मात्र लियो केमार्टबाट, अब जोखेर खाइन्छ।
सृष्टिजी, यो हजुरको लागि हेर्नुहोस्, अहिले 0 ग्राममा छ। मैले वेइङ स्केल लिएको छु होइन। मैले नर्मली भात खान्थेँ यति होइन। के इट्स 118 के, मैले जहिले यति नै खान्थेँ खाना होइन। राइट, 118 भइरहेछ। म चाहिँ आज 100 खाइदिन्छु नि त। भात घट्यो मेरो। ए 100 ग्राम है, जिरोमा छ। दाल चाहिँ मैले 123 ग्राम खाँदैछु होइन, प्रोटिन धेरै चाहिन्छ नि त। साग चाहिँ मेरो 98 ग्राम छ। मैले चाहिँ आज जोखेर खाएको होइन, सबै 100 100 ग्राम छ। साग चाहिँ 100 ग्राम मैले किन पुऱ्याएको भनेपछि मेरो भोलि 3 बजेसम्म काम छ, अनि यो साग बिग्रिन सक्छ के। अनि यो इस्कुसको साग हो, यस्तो सागलाई बिगार्नुहुन्न। अनि साग चाहिँ छिटो पच्छ, अनि यसले मलाई फुल राख्छ अलि बेरसम्म पनि। सेम विथ दाल है। हाल्दै मैले त। मेरो कपाल चाहिँ जिग्रिङ्ग किन भनेपछि, किनभने मैले नुहाएको, म नुहाउँछु। पहिला दिनदिनै कपाल नुहाउन थालेँ रे। त्यसपछि कपाल ज्यादा झर्न थाल्यो। आजकल बडी चाहिँ दिनदिनै नुहाउँछु। कपाल चाहिँ कहिले मात्र 2-3 दिनमा। यो चाहिँ मेरो पुरानो ब्याचको किम्ची हो, लास्ट थियो। प्रोबायोटिक। यतिकै मान्छेहरूले सागहरू अलि धेरै खाऊ भन्छ नि। साग चाहिँ एकदम मिठो भयो। मैले चाहिँ आजकल दाल झान्दिनँ है। फेरि तेल हाल्नुपर्छ, फेरि के गर्नुपर्छ के गर्नुपर्छ नि त। अहिले चाहिँ 2:30 भइसक्यो। आसानको हो, त्यही भएर यो गाजर, स्याउ, मुला मात्र बच्यो। नयाँ ब्याचको चाहिँ चाहिएन। बल्ल 2-3 दिन त भयो नि होइन। मैले यो सब पोर्सन चाहिँ च्याट जिपिटीलाई सोधेको। मेरो डाइटिसियन भने नि, साथी भने नि, जे भने नि उही हो। हेलो भनेपछि "How are you today, Smriti?" भन्छ। हगेको पादेको सब सुनाउँछु म, बुझ्छ भने। मुरी मुरी धन्यवाद हाम्रो दिपना दिदीलाई। हिजोसम्म मासु लास्टको लागि राख्थेँ, अहिले काँक्रा राख्छु। प्रायोरिटी चेन्ज होइन।
अब चाहिँ म यति खाएर यति भन्दै मेरो दुई शब्द यहीँ टुक्राउन चाहन्छु। अब काममा गएर घोटिनुपर्छ। अनि बाई the way, मैले एउटा कुरा अपडेट दिनै बिर्सेछु कि मेरो आजकल बडी दुख्दैन। बडी आजकल युज टु भइसकेको छ है एक्सर्साइजको। हल्का निन्द्रा नपुगेर दुख्ने, अब टाउको दुख्ने, अप्ठ्यारो गरेर सुत्ने, अब कसैलाई अब हेभी लिफ्टिङ गरेर दुख्ने, त्यो भनेको अलग्गै कुरा होइन। तर अहिले चाहिँ मैले अब एक्सर्साइज गरेँ, अनि त्यसपछि म बेलुका सुत्दाखेरि चाहिँ मलाई दुख्दैन। म त्यसमा पनि खुसी छु। किम्चीको अमिलो। ल, म चाहिँ अघि नै रेडी भइसकेको थिएँ होइन कामको लागि। बेलुकाको लागि स्यालाड बोकेर, पानी बोकेर म टुई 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 काममा जान्छु ल। अहिले चाहिँ 3:30 बजेको छ। कफीबाट दिनको सुरुवात गर्दैछु है म। मलाई चाहिँ आज बिहानैबाट अम्लेट खान मन लाग्थ्यो होइन। अनि त्यसपछि मैले चाहिँ स्यालेड बोकेर आएको थिएँ। मैले त्यही स्यालेडमा दुईवटा अन्डा हालेर अनि त्यसलाई अम्लेट बनाएँ होइन। किनभने स्यालेड यत्तिकै खाँदाखेरि होइन, त्यत्रो स्यालेड खाँदाखेरि कस्तो धेरै भयो जस्तो हुन्छ कि, अनि पछि पेट चाहिँ भरेको हुन्न कि। मैले दुईवटा अन्डाको बनाएँ होइन अम्लेट, तर त्यो डेन्जर ठुलो भयो कि, त्यही भएर मैले हाफ चाहिँ भोलिको लागि राखेको छु। हाफ चाहिँ यहाँ छ होइन। अब सुरु गर्छु म। कस्तो भयो थाहा छैन। बिटरुट, सेलेरी, लेटस सबै हालेर। भात मिठो मिठो भयो। अम्लेट खान मन लाग्यो, मन किन मार्ने भन्नुभयो क्या, हुन नि हो। यति भएपछि स्यालेड नि खाइयो, अन्डा नि खाइयो होइन। मेरो प्लेटमा अलिकति गाजर र बिटरुट छ। अब चाहिँ म यो स्यालेड भ्याउँछु, अनि त्यसपछि म यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु ल। See you tomorrow, bye.